ग वर्गका बैंकको रूपमा परिचित फाइनान्स क्षेत्र घाटामा देखिएको छ। शेयर बजारको उतार चढावमा छोटो समयमै धेरै नाफा वा घाटा हुने यो क्षेत्रमा यसपटक भने निकै ठूलो घाटा देखिएको हो। नेपालभर सञ्चालनमा रहेका 15वटा फाइनान्स कम्पनीमध्ये चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा 7 कम्पनी नोक्सानमा रहेका छन्। उक्त फाइनान्स कम्पनीहरूको समग्रमा कुल नोक्सान 73 करोड रहेको छ। पोखरा फाइनान्सले लोन लस प्रोभिजन मार्फत 1 अर्ब छुटाउनु परेपछि कम्पनीमा 63 करोडको नोक्सानी भएको छ। तर नेपाल फाइनान्सको भने खुद नाफा 6 महिनामा 25 गुणाले बढेको छ। 15 मध्ये 2 कम्पनीको निष्क्रिय कर्जामा सामान्य गिरावट देखिएको छ भने 13वटा कम्पनीको निष्क्रिय कर्जा अर्थात् एनपिएल बढेको देखिन्छ। अघिल्लो पुस मसान्तमा तिनीहरूको औसत निष्क्रिय कर्जा 6.99% थियो भने अहिले त्यो बढेर 12.4% पुगेको छ। अहिले जानकी फाइनान्सको निष्क्रिय कर्जा सबैभन्दा धेरै 40.88% पुगेको छ।